हेलो, नमस्ते सबैलाई। मेरो नाम दिपेश, तपाईँहरू टेक्निकल ब्रदर च्यानल। र आजको हाम्रो भिडियो भनेको चाहिँ स्यामसङ ग्यालेक्सी A16 5G भन्ने फोनको चाहिँ अनबक्सिङ भिडियो हुन गइरहेको छ। स्यामसङ ग्यालेक्सी ए सिरिजमा कुरा गर्ने हो भने चाहिँ A15 आजभन्दा एक वर्ष अगाडि आउँदा एकदमै भ्यालु फर मनी टाइपको फोन, स्यामसङ तर्फबाट आएको फोन थियो र एकदमै हाइली सेल भएको मोडल रहेको थियो। र A16 5G चाहिँ A15 5Gको सक्सेसर पनि भन्न सक्छौँ हामीले। र यो फोनलाई चाहिँ आज हामी अनबक्सिङ गर्न गइरहेको छौँ। यसको प्राइस एन्ड भेरिएन्टको बारेमा तपाईँहरूसँग हामी कुरा गर्ने छौँ। त्योभन्दा अगाडि क्विक अनबक्सिङ गरेर हेरौँ बक्समा हामीले के के पाउँछौँ। यो रहेको छ स्यामसङ A16 5Gको बक्स, जुन तपाईँहरूले देख्नुहुन्छ स्लिम टाइपको बक्स रहेको छ। स्यामसङको अहिले 2023देखि माथिको जति पनि मोडलहरू आउँछ, त्यसमा चाहिँ हामीले बक्समा चार्जर चाहिँ पाउँदैन। यो जुन कुरा तपाईँहरूलाई अलरेडी थाहा भइसकेको छ। यो चाहिँ स्लिम बक्स छ, चार्जर बक्समा आउँदैन, डाटा केबल मात्र हुन्छ बक्समा। र फोनलाई चाहिँ अब गर्छौँ हामी अनबक्स। फोन खोल्ने बित्तिकै चाहिँ फर्स्टमा हामीले पाउनुको एउटा व्हाइट कलरको पाउच पाउँछ। त्यसभित्र पाउने भनेको हामीले एउटा Type C to Type C cable white कलरको र युजर गाइड रहेको छ। त्योभन्दा मुनिपट्टि हामीले पाउने भनेको फोन, जुन चाहिँ पेपरमा ऱ्याप गरिएको छ। त्यो मसँग भएको चाहिँ लाइट ग्रिन कलरको फोन रहेको छ। त्यो मुनिपट्टि चाहिँ सिम इजेक्टर पिन रहेको छ। अब सबै कुरालाई साइडमा राखेर हामी फोनलाई गर्छौँ बुट। र फोनलाई बुट गर्नुभन्दा अगाडि यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नु त मुनिपट्टि टाइप सी पोर्ट, चाहिँ प्राइमेरी माइक्रोफोन, स्पिकर ग्रिल रहेको छ। राइट साइडपट्टि हुन्छ पावर बटन, त्यसको माथिपट्टि volume up and down button र यसमा चाहिँ पावर बटन माथि नै फिङ्गरप्रिन्ट सेन्सर रहेको छ। टपमा हेर्ने भने चाहिँ हामीले सेकेन्डरी माइक्रोफोन पाउँछौँ र लेफ्ट साइडपट्टि हेर्ने भने चाहिँ सिम ट्रे पाउँछौँ। र यो फोनमा चाहिँ हामीले हाइब्रिड स्लट पाउँछौँ, जुन चाहिँ ड्युल सिम राख्यो भने मेमोरी कार्ड राख्न चाहिँ मिल्दैन। यो फोनको डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यो फोन ब्याकमा चाहिँ हामीले प्लास्टिक बिल्ड पाउँछौँ अनि फ्रेम पनि यसको प्लास्टिक रहेको छ र फ्रन्टमा चाहिँ ग्लास बिल्ड भइहाल्यो। फ्रन्ट ग्लासको प्रोटेक्सनको बारेमा त्यस्तो कम्पनीले केही पनि अहिलेसम्म खुलाएको छैन, खुलायो भने हामी तपाईँलाई डिस्क्रिप्सनमा एड गरिदिनेछौँ। र यो फोनको फ्रन्ट डिजाइन हेर्ने भने चाहिँ एकदम ओल्ड डिजाइनमा बनेको फोन देखिन्छ, किनभने स्यामसङ A15 5Gको पनि एउटा ड्रब्याक भनेको चाहिँ डिस्प्ले क्वालिटी चाहिँ राम्रो, तर डिस्प्लेको डिजाइन चाहिँ राम्रो छैन। बेजल्सहरू एकदमै मोटो छ, थिन बेजलहरू आउँछ आजकल चाहिँ होइन। 98% screen to body ratio, 86-87% screen to body ratio भएको फोनहरू आइरहेको हुन्छ मार्केटमा पनि। यो चाहिँ अलिकति बेजल्स मोटो भएको कारणले गर्दाखेरि झट्ट फोन हेर्दाखेरि चाहिँ त्यस्तो प्रिमियम फोन जस्तो देखिँदैन। र डिस्प्ले क्वालिटी चाहिँ राम्रो छ यसमा, किनभने सुपर एमोलेड डिस्प्ले रहेको छ। यो फोनको डिस्प्लेको कुरा गरौँ त यसमा चाहिँ हामीले 6.7 इन्चको FHD प्लसको एमोलेड स्क्रिन पाउँछौँ र 90 हर्जको रिफ्रेस रेट दिएको छ यहाँनिर। अहिले पनि स्यामसङले चाहिँ 120 हर्ज रिफ्रेस रेट दिएको छैन, जुन कुरा चाहिँ अलिकति नराम्रो भन्नुपर्ने हुन्छ। र यो फोनको भेरिएन्टको कुरा गरौँ त नेपाल मार्केटमा तिनवटा भेरिएन्ट आउँछ यो फोनमा चाहिँ। एउटा 6 GB RAM 120 GB variant, जसको चाहिँ प्राइस हेर्ने हो भने 29,000 प्राइस रहेको छ। अर्को आउँछ 8 GB RAM 128 GB variant, जसको चाहिँ प्राइस हेर्ने 31,000 प्राइस रहेको छ। र अर्को आउँछ 8 GB RAM 256 GB storage, जसको चाहिँ प्राइस हेर्ने हो भने चाहिँ 35,000 प्राइस रहेको छ। र यो फोनहरूको चाहिँ भेरिएन्ट अनुसारले चाहिँ प्राइस ग्याप चाहिँ जुन प्रिभियसली लन्च भएको स्यामसङ A15 5G भन्दा ठ्याक्कै 1000 बढी रहेको छ। यो फोनको सफ्टवेयरको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले Android 14 out of the box पाउँछौँ। अपग्रेडको मामलामा पनि स्यामसङ जहिले पनि अगाडि देखिन्छ। 6 इयरको मेजर अपग्रेड दिन्छ यसले र 6 इयरको तपाईँलाई सेक्युरिटी प्याच अपग्रेड दिन्छ। यो फोनको क्यामेरा कुरा गर्दा ब्याकमा चाहिँ हामीले ट्रिपल सेटअप पाउँछौँ, जुन चाहिँ एज युजुअल स्यामसङ A15 5Gको र यसको क्यामेरा लेन्स सेम नै रहेको छ। 50 मेगापिक्सलको मेन सेन्सर, 5 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको म्याक्रो रहेको छ। फ्रन्टमा चाहिँ हामीले 13 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँछौँ र फ्रन्ट ब्याक दुवै क्यामेराको भिडियो क्वालिटीको कुरा गर्दा 1080p 30 एफपिएससम्मको अप्सन रहेको छ, त्योभन्दा बढी अप्सन चाहिँ दिएको छैन स्यामसङले। एटलिस्ट 1080p 60 FPS चाहिँ दिनुपर्ने हो, अरूले नदिए पनि स्यामसङले दिनुपर्ने हो, तर यसमा चाहिँ हामीले 1080p 30 एफपिएससम्म मात्र अप्सन पाउँछौँ। यो फोनको ब्याट्रीको कुरा गर्दा चाहिँ हामीले 5000 एमएचको ब्याट्री पाउँछौँ र 25 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ यो फोनले। बक्समा चाहिँ चार्जर आउँदैन। यो फोनको फिङ्गरप्रिन्टको कुरा गर्नुपर्दा चाहिँ साइड माउन्टेड फिङ्गरप्रिन्ट रहेको छ र सेन्सरहरूको कुरा गर्दा चाहिँ हामीले जाइरो, प्रक्सिमिटी, एक्सेलेरोमिटर, कम्पास सबै सेन्सरहरू चाहिँ यो फोनमा हामीले पाउनेछौँ। यो फोनमा चाहिँ हामीले सिङ्गल स्पिकर पाउँछौँ। अब एटलिस्ट 30,000को रेन्जमा चाहिँ ड्युल स्टिरियो स्पिकर दिनुपर्ने हो। स्यामसङमा चाहिँ हामीले सिङ्गल स्पिकर पाउँछौँ र स्पिकर क्वालिटी ठिकठाक नै रहेको छ। यसमा चाहिँ हामीले IP54 water and dust resistance पनि पाउँछौँ, जुन चाहिँ स्प्ल्यास प्रुफ भन्न सकिन्छ। नर्मल्ली चिसो हातले छुँदाखेरि केही पनि फरक नपर्ने टाइपको यसमा हामीले रेजिस्टेन्स पाउँछौँ। यो फोनको प्रोसेसरको कुरा गर्दा त्यसमा चाहिँ हामीले दुईवटा भेरिएन्ट पाउँछौँ प्रोसेसर चाहिँ युज गरेको होइन। एउटा चाहिँ भनेको डाइमेन्सिटी 6300 भन्ने प्रोसेसर युज गरेको छ, जुन चाहिँ नेपाल मार्केटमा आउने चाहिँ डाइमेन्सिटीको प्रोसेसर युज गरेर आइरहेको हुन्छ। र फेरि आउट अफ the Nepal भनेको अरू मार्केटमा चाहिँ हेर्नु भने चाहिँ फेरि एक्जिनोसको 1350 भन्ने प्रोसेसर युज गरिरहेको छ। दुइटै प्रोसेसरको एउटै लेभलको प्रोसेसर रहेको छ र अब कन्ट्री अनुसारले चाहिँ तपाईँको प्रोसेसर फरक पर्न सक्छ, तर नेपालमा आउने मोडलहरूमा चाहिँ डाइमेन्सिटी 6300को प्रोसेसर लागेको छ, जुन चाहिँ 5G processor हो, अक्टाकोर प्रोसेसर रहेको छ। म्याक्सिमम क्लक स्पिड 2.4 गिगाहर्जको म्याक्सिमम क्लक स्पिड रहेको छ र यसमा चाहिँ हामीले मालीको जिपियु पाउँछौँ र नर्मल्ली हेर्ने हो भने चाहिँ ओभरअल युजको लागि चाहिँ एउटा राम्रो प्रोसेसर भन्न सक्छौँ हामीले यसलाई। यो फोनमा चाहिँ हामीले चारवटा कलर भेरिएन्ट पाउँछौँ। एउटा रहेको छ ब्लू ब्ल्याक, अर्को रहेको छ लाइट ग्रे अनि लाइट ग्रिन, अनि त्यसपछिबाट गोल्ड।
स्यामसङ A15 5G को कम्पेयरमा चाहिँ स्यामसङ A16 5G को अपग्रेडको कुरा गर्ने भने चाहिँ हामीले यसमा प्रोसेसर अपग्रेड पाउँछौँ र ब्याट्री ब्याकअपहरू सबै कुरा सेमै छ। र सफ्टवेयरमा चाहिँ हामीलाई यसपालि 6 वर्षको अपग्रेड दिएको छ। जुन कुरा दुईवटा कुरा चाहिँ हामीले मेजर अपग्रेड देख्न सक्ने भनेको चाहिँ दुईवटा भेरिएन्टमा हेर्ने हो भने त्यो दुईवटा कुरा रहेको छ। बाँकी रहेको सबै कुरा सेम छ, लगभग लगभग उस्तै उस्तै छ होइन। र प्राइसमा पनि धेरै फरक छैन, जम्मा 1000 रुपियाँको डिफ्रेन्स छ। 1000 रुपियाँ बढ्दाखेरि तपाईँहरूलाई एउटा राम्रो अप्सन पनि स्यामसङ A16 5G भन्न सक्छौँ हामीले। यो रहेको छ आज हाम्रो स्यामसङ A16 5G को अनबक्सिङ भिडियो। तपाईँलाई भिडियो मन परेमा लाइक, सब्सक्राइब, सेयर गर्नु होला। धन्यवाद।